भेक्टर अन्तर्गत भेक्टरलाई चाहिने केही टर्म्सहरूको बारेमा पहिला बुझौँ। हामीसँग छ पहिला सुरुमा स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी छ। पहिला सुरुमा हामी स्केलर क्वान्टिटीको बारेमा बुझ्छौँ। स्केलर भनेको के हो त, त्यसलाई हेरौँ। Quantities having magnitude only are known as scalar quantities. Magnitude मात्र भएको क्वान्टिटिजलाई हामी के भन्छौँ त? स्केलर क्वान्टिटिज भनेर भन्छौँ भने quantities having magnitude and direction are known as vector quantities. Magnitude पनि छ र डिरेक्सन पनि छ भने हामी त्यसलाई भेक्टर क्वान्टिटिज भनेर भन्छौँ। इक्जाम्पलको निमित्त स्केलर क्वान्टिटिज अन्तर्गत टाइम, स्पिड, डेन्सिटी र डिस्टेन्सलाई लिन सकिन्छ भने भेक्टर क्वान्टिटिज अन्तर्गत भेलोसिटी, एसेलेरेसन र फोर्सलाई लिन सकिन्छ। यस्तै गरी अब थोरै अर्को जाउँ। अब स्पेस भेक्टर र प्लेन भेक्टरको बारेमा पहिला बुझौँ। हामीसँग PXY be any point on the plane भनेको एक्स एक्सिस र वाइ एक्सिस मात्र, एक्स एक्सिस र वाइ एक्सिस पहिला ल्याउँ। एक्स एक्सिस र वाइ एक्सिस लिइसकेपछि PXY भन्ने पोइन्ट यो प्लेनमा छ भनेर मानौँ। यहाँनिर PXY र यो ओ चाहिँ ओरिजन हो। ओबाट पीतर्फ भेक्टर गइरहेको छ। भेक्टरको डिरेक्सन चाहिँ ओबाट पीमा र ओपी भनेको यसको लेन्थ भनेको म्याग्निच्युड हो है। बल्ल पो यो भेक्टर भयो। Then OP equal to XY. ओपीलाई हामी डिरेक्सन केले जनाउँछौँ? ओपी र माथि डिरेक्सन लगाएर छौँ, भेक्टर भनेर जनाएको, ओबाट पीमा गइरहेको छ भन्ने कुरा जनाउँछ। Is known as a plane vector. यसलाई प्लेन भेक्टर अथवा कोअर्डिनेट एक्सिसमा भएको भेक्टर भनेर भन्न सक्छौँ। It is also known as a position vector of P. P भन्ने पोइन्टको पोजिसन भेक्टरको रूपमा पनि यसलाई लिन्छौँ। ओरिजिनबाट सुरु भएर यसरी यतापट्टि गएको छ भने ओरिजिन आउँदा बित्तिकै हामी त्यसलाई के भन्छौँ त? पोजिसन भेक्टर भनेर अर्को नामको रूपमा लिन्छौँ। र ओ भनेको इनिसियल पोइन्ट अथवा स्टार्टिङ पोइन्ट हो भने P is a terminating point हो। फेरि यहाँ हेरौँ, यो ओ भन्ने पोइन्टलाई हामी के पोइन्टको रूपमा लिन्छौँ? ओ भन्ने पोइन्टलाई हामी स्टार्टिङ पोइन्ट अथवा इनिसियल पोइन्ट र पी भन्ने पोइन्टलाई टर्मिनेटिङ पोइन्ट भनेर भन्छौँ। अथवा अर्को भाषामा भन्ने हो भने ओ भन्ने पोइन्टलाई टेल र पी भन्ने पोइन्टलाई हेड भन्दा पनि हुन्छ। अब यो त 2D space प्लेनको कुरा भयो भने 3D स्पेसमा स्पेस भेक्टरको रूपमा हुन्छ। यसमा चाहिँ एक्स एक्सिस, वाइ एक्सिस र जेड एक्सिस तिनवटा एक्सिस हुन्छ। र PXYZ भन्ने यो स्पेसमा एउटा कुनै पोइन्ट लियो भने ओबाट पीमा गएकोलाई हामी के भन्छौँ त? यो भेक्टरलाई पनि स्पेस भेक्टर भनेर भन्छौँ। र space vector OP equal to XYZ को रूपमा हामीले लिइरहेका छौँ है। पोजिसन भेक्टरको कुरा आउँदा बित्तिकै त्यहाँ ओरिजिन आउँछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। थोरै डेफिनेसन र कन्सेप्ट पार्ट बुझौँ, त्यसपछि हामी एक्सर्साइजतर्फ जानेछौँ। नोटको रूपमा मैले लेख्दैछु PX1 Y1 र QX2 Y2 be two points on the plane. दुईवटा पोइन्ट्सहरू प्लेनमा छन्। Then PQ vector, पीबाट क्यूमा जाने भेक्टर केले दिन्छ त भन्दा x2 minus x1 y2 minus y1 भनेर दिन्छ। जस्तो कि एकछिनको लागि एजम्सन गरौँ, पी भन्ने पोइन्ट यहाँनिर र क्यू भन्ने पोइन्ट यहाँनिर छ भने पी भन्ने पोइन्ट भनेको x1 y1, x1 y1 र Q2 भन्ने पोइन्ट x2 y2 छ भने पीबाट क्यूमा गएको यो भेक्टरलाई हामीले रिप्रेजेन्ट यसरी गर्छौँ र PQ निकाल्नको निमित्त x2 minus x1 y2 minus y1 गर्नुपर्ने हुन्छ। अब त्यसपछि हेरौँ, मोडुलस अफ अ भेक्टर भनेको म्याग्निच्युड। PQ भनेर भन्यो भने त यो चाहिँ डिरेक्सन भयो पीबाट क्यूमा गएको। अब यसको म्याग्निच्युड कसरी निकाल्ने त? त्यतातर्फ म्याग्निच्युड निकाल्नको लागि लेन्थ हो अथवा डिस्टेन्स हो। हामी डिस्टेन्स फर्मुला लगाउँछौँ। म्याग्निच्युडलाई हामी PXY, ल त्यही अगाडिको माथिको यो PX1 Y1 र QX2 Y2लाई पहिला गरौँ। त्यसको निमित्त PQ equal to x2 minus x1 y2 minus y1 भयो। अब यसलाई मोडुलसको रूपमा राख्यो भने के हुन्छ? PQ equal to x2 minus x1को whole square plus y2 minus y1को whole square भन्न सकियो। पी भन्ने मात्र एउटा पोइन्ट दिइरहेको छ भने यसको लेन्थ हामी म्याग्निच्युड निकाल्नको निमित्त ओपी पोजिसन भेक्टरको रूपमा ओरिजिन लिन्छौँ र ओबाट पीमा गएको जाँदैछ भेक्टर भनेर x minus 0 y minus 0 गरेर एक्स स्क्वायर प्लस वाइ स्क्वायरको रूपमा लिन्छौँ र ओपीलाई हामी म्याग्निच्युडको रूपमा ओपी मात्र पनि लेख्छौँ र यसलाई पनि PQ मात्र लेख्छौँ र x2 minus x1को whole square plus y2 minus y वानको होल स्क्वायर अन्डर रुट त छँदैछ। यसरी हामीले म्याग्निच्युड पनि निकाल्न सक्दो रहेछौँ। अफ भेक्टरबाट जाउँ। अब टाइप्स अफ भेक्टर अन्तर्गत पहिलो नम्बरमा छ युनिट भेक्टर र दोस्रो नम्बरमा छ नल भेक्टर। युनिट भेक्टर भनेको कस्तो भेक्टर भन्दा म्याग्निच्युड चाहिँ 1 भएको र नल भेक्टर भनेको अथवा जिरो भेक्टर भनेको म्याग्निच्युड चाहिँ 0 भएको। भेक्टर ह्याभिङ म्याग्निच्युड 1लाई युनिट भेक्टर भन्छ भने भेक्टर ह्याभिङ म्याग्निच्युड 0 भएकोलाई हामी के भन्छौँ? नल भेक्टर भन्छौँ। युनिट भेक्टरलाई हेरौँ एउटा इक्जाम्पलको रूपमा। ए इक्वल टु 1 0 छ भने त्यसको मोडुलस कति आउँछ त? म्याग्निच्युड भनेको mod of A equal to 1 आउँछ। त्यस्तै यतातर्फ जाने हो भने भेक्टर ए भनेको 0 0 छ भने यसको म्याग्निच्युड भनेको 0 0 हुन्छ। कसरी हुन्छ त? अगाडिको फर्मुलाबाट हुन्छ। मोड अफ पहिला युनिट भेक्टरको जाँदैछु। मोड अफ ए भनेको x square plus y square, 1 square plus 0 square गऱ्यो भने 1 नै आयो, म्याग्निच्युड 1 आयो। त्यस्तै यतापट्टि जिरो भेक्टरको कुरा गर्ने हो भने mod of A equal to 0 square plus 0 square equal to 1। यसरी म्याग्निच्युड चाहिँ, सरी 1 भनेर लेखेको छु मैले, 0 है त। ल अब यसलाई अर्कोतर्फ जाउँ। तिमीसँग ओपी इक्वल टु XY छ, OP vector equal to XY छ, then unit vector, यसको युनिट भेक्टर निकाल्न भन्यो, कहिलेकाहीँ युनिट भेक्टर निकाल्न भन्छ, कुनै पनि एउटा भेक्टर दिएर त्यसको युनिट भेक्टर निकाल्न भनिरहेको हुन्छ। त्यसलाई along the direction of OP, ओपीकै direction, OP भेक्टरकै डिरेक्सनमा निकाल्न भन्यो भने हामी कसरी निकाल्ने त? एउटा फर्मुला छ ओपी क्याप, युनिट भेक्टरलाई हामी डिनोट गर्छौँ OP cap, vector OP by modulus of OP। फर्मुलाको रूपमा लिने हो भने ओपी चाहिँ XY छ भने x by under x square plus y square comma y by under y square plus y by under x square y square. OP भनेको यक्स कमा why भइहाल्यो र मोडुलस अफ ओपी भनेको हामीले निकाल्ने फर्मुलाबाट के आउँछ? Under x square plus y square. यसरी हामीले के निकाल्न सक्ने भयो? कुनै पनि दिएको भेक्टरको युनिट भेक्टर निकाल्न सक्ने भयो। फर इक्जाम्पल एउटा इक्जाम्पलबाटै हेरौँ, यहाँ इक्जाम्पललाई लियो भने सजिलो हुन्छ। ओ पी भनेको 1 0 छ र क्यू भनेको 0 1 छ भने हामीले फाइन्ड पिक्यू भनेको छ। यसको निमित्त पिक्यू भने पनि हामीले सबैभन्दा पहिला पिक्यू भेक्टर निकाल्नुपर्ने हुन्छ। पिक्यू भेक्टर निकाल्नको निमित्त पोजिसन भेक्टरको रूपमा लिएर गर्दा पनि हुन्छ, ओरिजिन 0 लिएर काम गर्दा पनि हुन्छ, नत्र हामीले अगाडि पनि एउटा फर्मुला गरेका छौँ y x2 minus x1 y2 minus y1 को काम गरे पनि हुन्छ। अब पिक्यू भेक्टर भनेको x2 minus के गर्ने त, x2 minus x1 y2 minus y1 गऱ्यो भने पिक्यू भेक्टर आउँछ। 0 माइनस 1 भनेको माइनस 1 र 1 माइनस 0 भनेको माइनस 0 भइहाल्यो। यो भनेको माइनस 1 र 1 आयो। हामीसँग भेक्टर पिक्यू आयो। भेक्टर पिक्यू आइसकेपछि मोड अफ पिक्यू भनेको म्याग्निच्युड निकाल्नलाई माइनस 1 को स्क्वायर प्लस 1 को स्क्वायर भनेको रुट 2 गर्न सक्छौँ। र पिक्यू क्याप भनेको फर्मुलाबाट PQ by mod of PQ हुन्छ र पिक्यू भनेको माइनस 1 र कमा 1 छ भने मोड अफ पिक्यू भनेको रुट 2 छँदैछ। यही हामीले फर्मुला लगाएर युनिट भेक्टर चाहिँ निकाल्न सक्यौँ। यसैलाई हामीले यो पिक्यूलाई हामीले यसरी पनि गर्न सक्थ्यौँ है। पी भन्ने पोइन्ट हेरी यहाँ रहेछ र क्यू भन्ने पोइन्ट यहाँ रहेछ। एकछिनलाई मानौँ पी भन्ने पोइन्ट चाहिँ 1 0 हो र क्यू भन्ने पोइन्ट चाहिँ 0 1 छ भने यहाँ ओरिजिन मानेर यो पोइन्टलाई यसरी यता पनि जोडिदिने, यता पनि जोडिदिने, यता पनि जोडेर ओ राखेर पिक्यू भनेको यस्तो छ र हामीले यसलाई निकाल्नलाई पिक्यू, यो पिक्यू निकाल्नको निमित्त PQ vector PQ equal to OQ minus OP गरेको भए पनि केही फरक पर्ने थिएन। ओक्यू भेक्टर भनेको अहिले तिमीसँग 0 1 छ भने र ओपी भेक्टर भनेको 1 0 छ गर्दाखेरि आउने काम चाहिँ यस्तै नै हो, 0 minus 1 comma 1 minus 0 vector subtraction गरिरहेको छ, माइनस 1 1 आइरहेको छ। यसरी गर्दा पनि माइनस 1 र 1 आयो, हामी डाइरेक्ट गर्दा पनि माइनस 1 र 1 आयो है। यो भन्नु र यो भन्नु एउटै हो, केही पनि फरक पर्दैन है त। यो कुरालाई चाहिँ बुझौँ। अब नेगेटिभ भेक्टरको बारेमा बुझौँ।
नेगेटिभ भेक्टर भनेको vector having a same magnitude but opposite directions। Magnitude चाहिँ सेम भएको तर डिरेक्सन चाहिँ अपोजिट भएको। जस्तो कि ओपी भन्ने भेक्टर छ, ओबाट पीमा गइरहेको छ। ओ चाहिँ इनिसियल पोइन्ट हो र पी भनेको टर्मिनेटिङ पोइन्ट हो भने ओबाट पीमा गएको भेक्टरको नेगेटिभ भेक्टर निकाल्ने हो भने पिओ हुन्छ। ओपी भेक्टरको negative vector of OP is denoted by PO। PO भने पनि भयो, पीबाट ओमा गएको छ भनेर भने पनि भयो, अथवा पिओलाई जान लाग्दा अगाडि माइनस राख्यो भने ओपी गऱ्यो भने पछाडिबाट हेर्ने, पीबाट ओमा आएको, यदि नेगेटिभ भेक्टरको अगाडि नेगेटिभ छ भने त्यो भेक्टर पीबाट ओमा गइरहेको छ, डिरेक्सन हेर्दाखेरि पीबाट ओमा गएको छ भनेर बुझ्नुपर्छ। कुनै पनि भेक्टर एएक्सवाई छ, यसको नेगेटिभ भेक्टर निकाल भनेर भन्यो भने माइनस ए हुन्छ, माइनस ए भनेको माइनस एक्स माइनस वाई हुन्छ। यति कुरा बुझ्नु पऱ्यो 3 नम्बर। अब 4 नम्बरमा छ लाइक भेक्टर्स। लाइक भेक्टर भनेको vector having a same direction। Direction चाहिँ सेम भएको भेक्टरलाई हामी के भन्छौँ त? लाइक भेक्टर भनेर भन्छौँ। जस्तो कि यो भेक्टरको डिरेक्सन र यो भेक्टरको डिरेक्सन एउटै छ, म्याग्निच्युड जेसुकै होस् त्योसँग मतलब छैन। 5 नम्बरमा अनलाइक भेक्टर भनेको यसैको ओपोजिट भेक्टर भइहाल्यो, यसैको ओपोजिट डेफिनेसन भन्दा भइहाल्छ। Vector having opposite directions, direction चाहिँ ओपोजिट भएको, जस्तो कि यो भेक्टरको डिरेक्सन यतापट्टि छ, यसको ठ्याक्कै उल्टो छ। इक्वल भेक्टर भनेको कस्तो भेक्टर भन्दाखेरि vector having same magnitude and same directions। Same magnitude, magnitude पनि सेम हुनु पर्यो र सेम डिरेक्सन पनि हुनु पर्यो। जस्तो कि यो भेक्टरको डिरेक्सन र यो भेक्टरको डिरेक्सन एउटै छ, मैले यो भेक्टरलाई पिक्यू भनेर माने भने, यो भेक्टरलाई एबी भनेर माने भने पिक्यू भेक्टर र एबी भेक्टर इक्वल हुनको निमित्त एउटा डिरेक्सन त एउटै हुनु पर्यो, डिरेक्सन अर्को एउटै छ। म्याग्निच्युड भनेको mod of PQ equal to mod of AP पनि इक्वल हुनु पर्यो। मैले अहिले मोड अफ पिक्यू र मोड अफ एबी इक्वल छ भनेर एजम्सन गरिरहेको छु यो डेफिनेसन दिने बेलामा। अब addition and subtraction of two vectors, दुईवटा भेक्टरलाई कसरी एड गर्ने र कसरी सब्ट्र्याक्सन गर्ने त्यतातर्फ जाउँ। For example A equal to A1 A2 र B equal to vector B equal to B1 B2 भनेर दुईवटा भेक्टर लिइरहेको छु। Vector A plus vector B equal to कति हुन्छ त? ए वान, भेक्टर ए भनेको हामीलाई दिएको छ ए वान ए टू दिइरहेको छ, भेक्टर बी भनेको बी वान बी टू दिएर प्लस गरिसकेपछि फर्स्ट इलिमेन्ट फर्स्ट इलिमेन्टसँगै र सेकेन्ड इलिमेन्ट सेकेन्ड इलिमेन्टसँगै हामी के गर्छौँ? एड गर्छौँ। A one plus B one comma A two plus B two। Subtraction पनि रुल त्यही नै हो, फर्स्ट इलिमेन्ट फर्स्ट इलिमेन्टसँगै र सेकेन्ड इलिमेन्ट सेकेन्ड इलिमेन्टसँगै सब्ट्र्याक्सन गर्छौँ, बिचमा कमा राखिदिन्छौँ। अब यसलाई यसरी बुझौँ, स्केलर मल्टिप्लिकेसन अफ भेक्टर, भेक्टरको स्केलर मल्टिप्लिकेसन, कुनै पनि स्केलर दिएको छ र एउटा भेक्टर दिएको छ भने स्केलरले मल्टिप्लाई गर्दा कसरी मल्टिप्लाई गर्ने त भन्ने कुरा छ। भेक्टर ए भनेको ए वान ए टू र के भनेको एउटा कुनै स्केलर छ भने के A vector A equal to के भेक्टरको कोअर्डिनेट जस्ताको तस्तै लेखौँ ए वान ए टू र केले यी दुइटै इलिमेन्टलाई मल्टिप्लाई गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यतिसम्म डेफिनेसन र कन्सेप्ट पार्ट मैले सकेँ। अब अर्को पटक चाहिँ म डेफिनेसन नभएर एक्सर्साइजका क्वेसनहरू, न्युमेरिकल क्वेसनहरू लिएर आउनेछु। भिडियोलाई छोटो छोटो बनाउने प्रयास गर्दैछु र भिडियोलाई पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै भेक्टरको सम्पूर्ण च्याप्टरहरूलाई, सम्पूर्ण क्वेसनहरूलाई कन्सेप्टसहित सोल्युसन दिने प्रयास गर्नेछु।